मुडो भाइ यो?
यो टुनीको।
टुनीको मुडो।
टुनीको।
प्योर टुनीको चाहियो होइन?
प्योर टुनीको। यो फलेको मात्रै होइन नि, यो साइडबार मात्रै।
आज हामी एक ठाउँमा मौरी ओढेर आएका थिए अरे। त्यस मौरीलाई हामी अब यो मुडे घारमा हामी मौरी लिन जाँदैछौँ। त्यसका लागि हामी तयारी गर्दैछौँ हामी।
तयारी अवस्थाको मुडो हो यो।
यो के को मुडो भाइ यो?
यो टुनीको।
टुनीको मुडो।
टुनीको।
प्योर टुनीको चाहियो होइन?
प्योर टुनीको। यो फलेको मात्रै होइन नि, यो साइडबार मात्रै मात्र टुनी।
टुनी चाहियो। यो भन्छन् यो तपाईँको यो मुडे घार मौरीको पासो।
पासो।
होइन?
पासो। यो त मौरीको ब्याङ्क।
ब्याङ्क।
यसलाई भन्छ ब्याङ्क। मौरी ब्याङ्क भनेको मुडो।
यसलाई भन्छ
यो भनेको पुटिङ।
पुटिङ।
र गुडी, काठको गुडी हुन्छ भने यो चाहिँ मौरी घारको पुटिङ।
हजुर। पुटिङ के के हाल्नुहुन्छ, के को त्यो?
यो गोबर छ।
हजुर।
अनि त्यहाँबाट कमिला नलाओस् भनेर यसमा चाहिँ बेसारको गन्धले कमिला लाग्दैन।
हजुर।
बेसार पनि छ र माटो।
हजुर। बेसार र माटो।
बेसार, माटो, गोबर।
गोबर।
यो मौरीको पुटिङ।
ट्याक्कै चरचरमा अब त्यो हामीले दलिन्छ।
त्यहाँ चर रहेछ।
ल।
हुनसक्छ।
हजुर।
पुटिङ भन्ने कुरो यहीँ प्लास्टिकमा हालेर दिएर गएपछि
प्लास्टिकमा हालेर ट्याक्क। हामी यहाँ मौरी एक ठाउँमा आएका छन् अरे।
ल हेर्नुहोस्, यो मुडे घार ट्याक्क रेडी पार्दैछौँ। एक ठाउँमा मौरी आएको थियो अरे, मुडे घार रेडी पार्दैछौँ।
तयारीको अवस्था यो ट्याक्क अब यसलाई हामीले यो
यसलाई काँटी अझै थप हाल्नुपर्ने भयो।
हजुर। अनुभव।
अनुभव हुँदै गयो।
हजुर।
अनुभव बिना अनुभवको पहिला चाहिँ मौरी चलाउँदाखेरि मौरी भागे।
भागे। ट्याक्क हामीले यो रेडी गर्नको लागि हामीले ट्याक्क काँटी ठोकेका छौँ यहाँ ट्याक्क।
ल हेर्नुहोस्, मौरीहरूले पनि एकदम राम्रो काम गरेका छन्।